ल मलाई भनिदिनुहोस्, राष्ट्र के जनताले फ्याँकेका हुन्? राजनीतिक दलका नेताहरू पनि सबै बेमान छन्, भित्र कहाँ के छ त्यो कुरो बाहिर भन्दैनन्। तर विदेशीले नाङ्गो रूपमा खेलेका छन्। महाराज ज्ञानेन्द्रले पनि अहिलेसम्म मुख खोलेका छैनन्। जुम्लाको चाहिँ सम्बोधन उहाँले सबैलाई मिल्नको लागि आह्वान गर्नुभएको छ। मन्त्री चाहिएको छ, एक सिटलाई पनि ढोग्न जानु परेको छ प्रधानमन्त्रीले। कति सिटहरू भएको नेकपा माओवादीले प्रचण्डले ठुलो दल एमाले र झन् तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र एमालेलाई चाहिँ जोतेर खाइरहेका छ। जनतालाई निराश भएका जनतालाई आशा भर्नुपर्छ। त्यो कम्युनिस्टभित्र पनि माओवादीसँग गठबन्धन, त्योभन्दा दुर्भाग्य नेपाली काङ्ग्रेस पार्टीहरूलाई केही पनि होइन। यो संविधान रहेसम्म कुनै एउटा दलको बहुमत पनि आउँदैन। पछिल्लो पटक प्रचण्डले जोर लात्ती हानिसकेपछि काङ्ग्रेस पछारिएर सडकमा छ। चीनको कम्युनिस्ट पार्टीहरूको प्रभाव बढ्दै गएको, आफ्नो प्रदेशमा मुख्यमन्त्री हल्लाउन सक्दैन। यो दुर्भाग्य हो। हामी नेपालका राष्ट्रिय यो 12 मुदेपछि त ओपन रूपमा भयो। कसको के कति दोष भनेर व्याख्या गर्ने त्यो अलग पाटो हो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लोकेश ढकाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
पछिल्लो समय जसरी गठबन्धन को सत्ता राजनीति अगाडि बढिराखेको छ, यसमा फेरि काङ्ग्रेस एमालेको समीकरण बन्दैछ र प्रचण्ड उतार्नु पर्दैछन् भन्ने चर्चा बजारमा छ। लोकेशजी बताइदिनुहोस् त के हो कुरा? तपाईँ काङ्ग्रेसको राजनीतिलाई पनि नजिकबाट जान्नुहुन्छ, अहिलेको यो चर्चा के हो बताइदिनुहोस् न।
होइन, राजनीतिमा व्यक्तिगत रूपमा म त आफै पहिला चुनावको नतिजा आउने बित्तिकै नै मैले एउटा राष्ट्रिय दैनिकमा लेखेको थिएँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस, ओली र शेरबहादुर देउवा दुईजना मिलेर राष्ट्रप्रति गम्भीर बन्दै स्थिर सरकार दिनुपर्छ, राजनीतिक स्थायित्व दिनुपर्छ, जनतालाई निराश भएका जनतालाई आशा भर्नुपर्छ। त्यस कारणले प्रतिस्पर्धी दुई शक्तिको बिचमा प्रतिस्पर्धा, किन यो हामी राजनीति तरल छ, यो तरल राजनीतिमा संविधानको कार्यान्वयनको कुरो आफ्नो ठाउँमा छ। हालाकि म यो संविधान कार्यान्वयन भन्दा पनि संविधान व्यापक संशोधनको खाँचो छ, त्यो त छँदैछ, बहस सुरु भएको छ। भने यो दुईटा पार्टी मिल्यो भने यी साना पार्टीहरूले चाहिँ नि नेकपा माओवादी सहितका साना पार्टीहरूले, उदाउँदै गरेका पार्टीहरूले च्याखे थाप्ने ठाउँ रहँदैन, राजनीतिक स्थिरता दिन्छ। त्यो गर्नुपर्छ भन्ने मान्यता विचार राख्ने मान्छे म हो। मैले लेख पनि धेरै लेखेँ, यस्तै तपाईँको जस्तै टेलिभिजनमा मैले धेरै आफ्ना विचारहरू पनि दिएको छु। अब निर्वाचन अब ठक्कर खाइसकेपछि नेपाली कङ्ग्रेस हामी त चुनावमा गठबन्धन गर्नै हुँदैन भन्ने पक्षधर काङ्ग्रेसभित्र, त्यसमा पनि कम्युनिस्टसँग गठबन्धन, कम्युनिस्टभित्र पनि माओवादीसँग गठबन्धन, त्योभन्दा दुर्भाग्य नेपाली काङ्ग्रेस पार्टीहरूलाई केही पनि होइन। आम काङ्ग्रेसका कार्यकर्ताको लागि, काङ्ग्रेस भनेर म भोट हाल्ने आम मतदाताका लागि कम पीडा थिएन होइन। हँसिया हतौडामा हल तपाईँको चाहिँ त्यसरी विभिन्न तपाईँको चाहिँ पार्टीहरूलाई भोट हाल्न विभिन्न गठबन्धनका नाममा त एउटै पार्टीमा काहीँ कलशमा काहीँ केमा काहीँ केमा भोट हाल्नु पर्यो। नेपाली कङ्ग्रेस जस्तो इतिहासको त्यत्रो स्थान प्राप्त गरेको गौरवशाली पार्टीले गठबन्धन गरेर माओवादीसँग मिलेर चुनावमा जानुपर्ने ठिक छ। संसदीय पद्धतिमा आइसकेका दलहरूको बिचमा निर्वाचनपछि सरकार गठन हुन सकेन, कुनै एउटा दलले बहुमत ल्याउन सकेन, यो संविधान रहेसम्म कुनै एउटा दलको बहुमत पनि आउँदैन भने नसकेको अवस्थामा निर्वाचनपछि सरकार गठन गर्नका लागि न्यूनतम साझा कार्यक्रमका आधारमा गठबन्धन गर्ने अर्को कुरा हो। निर्वाचनमै गठबन्धन गर्ने त्योभन्दा राजनीतिक धोखाधडी, राजनीतिको त्यो मतलब के छ भने बैङ्क करप्सी भन्छ नि होइन, त्यो टाट पल्टिएको हो त्यो राजनीतिक रूपमा, विचारको रूपमा काङ्ग्रेसको। भने अब पटक पटक प्रचण्डबाट धोका खाइसकेपछि पछिल्लो पटक प्रचण्डले जोर लात्ती हानिसकेपछि काङ्ग्रेस पछारिएर सडकमा छ। त्यस पछाडि चाहिँ फेरि त्यो जो जोर लात्ती खाइसकेपछि पार्टीभित्र उठेको यो कुराहरू यो छ, फेरि एमाले र काङ्ग्रेस मिलेर त्यो प्रचण्डलाई चाहिँ त म चाहिँ चड्कन हान्नुपर्छ, अर्को जोर लात्ती हान्नुपर्छ भन्ने यो रियाक्सनमा तपाईँको देशको आवश्यकता के हो भनेपछि म समग्रमा को प्रधानमन्त्री बन्ने र को सरकारको नेतृत्व बन्ने 5 वर्षसम्म यो तपाईँको चाहिँ आएर गएर निरन्तर रूपमा चलिरहने कुरो रह्यो होइन।
अर्को जोरलाई त्यो हान्ने भन्ने
अब तर देशलाई के त मूल कुरो त देश, देशको जनता, जनताले के पायो त्यो भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसतर्फ राजनीतिक दलहरूमा चिन्तनै छैन, नेपाली काङ्ग्रेस पार्टीभित्र पनि चिन्तन छैन। केवल अहिले प्रचण्डले दिएको चाहिँ चड्कनपछि काङ्ग्रेस सत्ताबाट बाहिर आएपछिको तत्कालको रियाक्सनको हो कि समग्रमा काङ्ग्रेसले अब करेक्सन गर्न लाग्यो, रोड करेक्सन गर्न लाग्यो, काङ्ग्रेस सच्चिन लाग्यो, विचार र चिन्तनमाथि बहस छलफल हुन लागेको त्यो देखिँदैन, नेतृत्वमा गम्भीरता छैन। यो अहिले भएको चाहिँ डिबेट केवल तपाईँको चाहिँ रियाक्सनमा मात्रै भएको देखिन्छ होइन। यदि रियाक्सनको लागि मात्रै हुने हो भने त्यसको कुनै अर्थै छैन। काङ्ग्रेसले 12 बुँदे समझदारी हुँदै संविधान, दुईटा संविधान सभाको निर्वाचन, संविधान जारी गरेपछि यहाँसम्म आइपुग्दाको यो लामो प्र्याक्टिसमा अब हामीले विगतमा धेरै गल्ती गरेका छौँ। अब गल्तीबाट हामी सिक्नुपर्छ र काङ्ग्रेस सचिएर जानुपर्छ र अब नयाँ ढङ्गले चाहिँ बाटो पहिल्याउनुपर्छ भनेर एउटा अब विचार यात्रा, त्यो बहस चिन्तन पार्टीभित्र छलफल गर्न खुल्ला गरेको हो भने मात्रै ए अब काङ्ग्रेस सच्चिने लाग्यो भनेर आशा गर्न सकिन्छ। तर त्यसतर्फ काङ्ग्रेसका लिडरसिपमा अहिले काङ्ग्रेसको मौजुदा केन्द्रीय समितिमा रहेका, चाहे त्यो पार्टी सभापति हुन्, चाहे त्यो आफूलाई चाहिँ निकै दौडिरहेछन् महामन्त्री हुन्, सिङ्गो केन्द्रीय कार्य समिति, सिङ्गो काङ्ग्रेसमा त्यो रियलाइजेसन, आत्मचिन्तन त्यो देखिएको छैन। त्यस कारणले यो निरन्तर जसरी हिजो चाहिँ सत्ताका लागि फेरि विभिन्न किसिमको चाहिँ छलफल र बहस भइरहन्थ्यो, प्रतिक्रियाहरू भइरहन्थ्यो, त्यसकै एउटा सेगमेन्ट कहाँ अहिले सरकारबाट बाहिर आइसकेपछिको हो। अन्यथा चाहिँ नयाँ ढङ्गले म आशावादी, राजनीतिप्रतिको आशावादी हुन सक्ने स्थिति चाहिँ काङ्ग्रेसभित्र र काङ्ग्रेस बाहिर कतैबाट पनि आशावादी हुन सक्ने स्थिति चाहिँ म देख्दिनँ।
लोकेशजी, तपाईँले यो भन्दै गर्दा नि एकातिर काङ्ग्रेस राजनीतिको निराशा जस्तो, काङ्ग्रेस नै एउटा समग्र निराशाको बिम्ब जस्तो बन्न पुगेको स्थिति काङ्ग्रेसको अहिलेको हविगत हेर्दा र गतिविधि हेर्दा। दोस्रो चाहिँ कुरा के हो भने यो प्रचण्डले किन जोरलाती हाने काङ्ग्रेसलाई भन्ने कुराको सच्चाइ खुलेको छ कि अझै रहस्यमय छ? यो के हो, यो बताउनुहोस् त।
काङ्ग्रेसभित्र उनले
यस्तो स्थिति किन आयो बेमौसमी क्या यो बिचमा? प्रधानमन्त्री छँदै थिए, हेरफेर मन्त्री हेरफेर गर्न शेरबहादुरजी तयारै हुनुहुन्थ्यो भन्ने कुरा पनि आइराखेकै हो। हुँदा खाँदाको यो एउटा एक खालको काङ्ग्रेससँगको मजबुत गठबन्धनलाई प्रचण्डले किन जोरलाती हान्ने स्थिति आयो, यसको कारण के हो भन्ने कुरा खुल्न सकेको छ कि छैन?
होइन मूल कारण अहिलेसम्म पनि खुलेको छैन, त्यो अव्यक्त रूपमै छ। हालाकि आफ्नो यो काँध फेराइलाई होइन प्रचण्डले नेकपा माओवादी केन्द्रको पार्टीकै धारणा पनि आयो। केही कारण एउटा नेपाली कङ्ग्रेसले पटक पटक धोका दियो भनिएको छ। पहिलो धोका तपाईँकै प्रदेश कोशी प्रदेशबाटै सुरु भयो भनेर उनीहरूको विमति छ। एउटा राष्ट्रिय सभाको निर्वाचनमा होइन, त्यसै गरी राष्ट्रिय सभाको सदस्य निर्वाचनभन्दा अगाडि त त्यहाँ कोशी प्रदेशको सरकार निर्माणमा गठबन्धनका दलहरूले त्यहाँ माओवादीको चिफ मिनिस्टर दिने होइन कुराको सवालमा त्यहाँ एमाले हामीले धोका खायौँ भनेर एमाले भित्र त्यो के अरे नेपाली काङ्ग्रेसबाट धोका खायौँ भनेर माओवादीले को भित्र त्यो विमति एउटा किताबबाट छँदै थियो होइन। अब त्यो प्रकटमा देखिएको कुरा पनि हो। त्यसै गरी दोस्रो, तेस्रो र चौथो कारण चाहिँ नेपाली काङ्ग्रेसको माघ के फागुन 7, 8, 9 र 10 गते बसेको गोदावरीमा बसेको महासमितिको बैठकमा पार्टी सभापति पूर्णबहादुर खड्काले पेश गर्नुभयो राजनीतिक दस्तावेजमा गठबन्धनका सहयात्री दल, सरकारको नेतृत्व गरिरहेको दल माओवादीप्रति प्रकट गरिएको होइन, अनादर गरियो भन्ने किसिमको एउटा त्यो राजनीतिक दस्तावेजमा माओवादीलाई हेर्ने दृष्टिकोण। तर त्यसै गरी त्यही महासमितिको बैठकमा नेपाली कङ्ग्रेस त्यसको त लिडरसिप गर्ने मध्ये एउटा म आफै पनि हुँ। नेपाली काङ्ग्रेस भित्रैबाट हामीले संविधान जारी गर्नुभन्दा पहिले नै 71 सालमा खुमबहादुर खड्काको लिडरसिपमा हिन्दू राष्ट्र स्थापना महाअभियान गठन गरेका थियौँ। त्यसलाई पुनर्गठन गर्दै महासमितिको बैठकमा हामीले व्यापक स्तरमा बहुमतको हस्ताक्षर गरेर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू पनि त्यसमा इन्भल्भ थिए। 42 जनाभन्दा बढी केन्द्रीय सदस्य त त्यसमा हस्ताक्षर गरे। योभन्दा अघिल्लो 5 वर्ष भएको काठमाडौँमा भएको महासमितिको बैठकमा मुस्किलले 5 जना केन्द्रीय सदस्यले हिन्दू राष्ट्रको पक्षमा सही गरेका थिए भने अहिले 42 जना केन्द्रीय सदस्यका साथ बहुमत महासमिति सदस्यले हस्ताक्षर गरेको विषयलाई पनि नेकपा माओवादीले राम्रोसँग नोटिसमा लिएर एउटा सरकार काँध फेर्नुको कारण सरकारबाट चाहिँ हट्नुको के अरे नेपाली काङ्ग्रेसलाई हट्नु पर्नेको कारणमा चाहिँ उनीहरूले यो गठबन्धन तोड्नुको कारणमा चारवटा कारणमध्येमै यो हिन्दू राज्यको मुद्दा काङ्ग्रेसले बोक्यो भन्ने दृष्टिकोण यी देखिने प्रकटको रूपमा मात्रै हुन्। यथार्थमा गठबन्धन तोडिनुको कारण चाहिँ यी होइनन्। माओवादीले जो भन्यो यी चारवटा मुद्दा यथार्थमा नेपाली राजनीतिमाथि विदेशीहरूको चलखेल त विगतदेखि नै छङ्गै छ। यो गठबन्धन बन्दा सबभन्दा पहिला वक्तव्य आएको उत्तर चीनबाट हो। चीनको गतिविधि हिजो पनि कम्युनिस्टहरूलाई मिलाउनलाई विभिन्न चरणमा यसभन्दा अगाडिको राजदूत त ओपन, विगतका भन्दा अगाडि एकजना महिला राजदूत हुनुहुन्थ्यो, उहाँ त ओपन रूपमै प्रकटकै रूपमा आएको थियो। राजनीतिक दलका नेकपामा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न तहका नेताहरूको चोटा चोटामा बैठक बैठकमा उनको उपस्थिति र चलखेल होइन। र अहिले पनि विभिन्न चरणमा नेपाल कि कम्युनिस्ट पार्टीहरूभित्र चीनको कम्युनिस्ट पार्टीहरूको प्रभाव बढ्दै गएको र यो स्थितिमा यहाँका कम्युनिस्ट पार्टीहरूलाई एक बनाउनलाई प्रयास पनि भएको, एउटा स्थायी शक्ति रहोस् नेपालमा। जसरी विगतमा चीनको अन्तर्राष्ट्रिय जगतमा बढ्दो प्रभावको अवस्थामा छिमेकी देशहरूमा त्यसमा नेपाल अब उसको त धेरैवटा सराउन्डिङ बोर्डर जोडेका देशहरू धेरैवटा देश छ, सानो देश हो नेपाल, तर नेपालको सामरिक महत्त्व धेरै छ। पश्चिमाहरूको पनि नेपालीहरूको नेपालप्रतिको चासो, यहाँको नेपालको राजनीतिप्रतिको नेपाली जनताको स्वार्थप्रति चासो भन्दा पनि आफ्नो स्वार्थ हो होइन। यहाँ जति पनि विदेशी लगानी भनौँ, चाहे त्यो तपाईँले चाहिँ अनुदान भन्नुहोस्, जेसुकै भएको पनि उनीहरूले आफ्नो स्वार्थमा गरिरहेको स्थितिमा यो अहिलेको गठबन्धन तोड्नुमा पनि सबभन्दा बढी स्याइङ चाहिँ विदेशीहरूको छ, त्यसमध्ये पनि उत्तरतर्फकै बढी हो। हालाकि आफ्नो छवि जोगाउनको लागि दक्षिणले पनि यो हाम्रै इन्ट्रेस्टमै भएको हो भनेर भनेको रहे तापनि त्यो सरकार गठबन्धन चेन्ज गर्दै गर्दाको अवस्थामा सबभन्दा पहिला वक्तव्य चाइनाबाटै आएको, त्यसलाई पनि प्रकट रूपमा बुझ्न सकिन्छ। त्यसैले अहिलेको यो गठबन्धन निर्माणमा विगतमा पनि भइरहेकै थियो होइन। भारतको संस्थापन पक्षले आफ्नो प्रदेशमा मुख्यमन्त्री हल्लाउन सक्दैन। अहिले एउटा प्रदेशको मुख्यमन्त्री, दुईटा प्रदेशका मुख्यमन्त्री त अब चाहिँ इडी लगाएर हुन्छ होइन, भ्रष्टाचार केसमा चाहिँ थुनिएका छन्। तथापि त्यहाँ प्रधानमन्त्रीले आफ्नो देशको मुख्यमन्त्री हल्लाउन सक्दैन, नेपालमा त सरकारै परिवर्तन गरिदिन सक्छ। किनभने नेपाली राजनीतिमाथि 7 सालको क्रान्तिभन्दा अगाडि पनि अङ्ग्रेजहरूले प्रभाव हस्तक्षेप गर्न सक्थे, यहाँ अङ्ग्रेजहरूले भारदार परिवर्तन गर्न सक्थे। त्यसभन्दा पछि त झन् आएको संस्थापन पक्षमा प्रणाली नै परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने, मन्त्री परिवर्तन गर्ने, अन्य अब अहिले त सानातिना आइजिपीदेखि लिएर प्रधान सेनापति को हुनेदेखि लिएर गृह सचिव को हुने, काठमाडौँको सिडिओ को हुने, यस्ता कुराहरूमा पनि माइक्रो म्यानेजमेन्ट हुने प्रवृत्ति नेपाली राजनीतिभित्र छ भनेदेखि यो दुर्भाग्य हो। हामी नेपालका राष्ट्रिय राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, राष्ट्रिय राजनीतिक शक्तिहरू नमिल्नुको दुर्भाग्य यो हुन्छ। हिजो पनि भइरहेछ, अझ झन् बढेर गयो। यो 12 मुदेपछि त ओपन रूपमा भयो।
लोकेशजी, यो भन्दै गर्दा नि जस्तो 12 बुँदेको औचित्यमाथि पनि अहिले प्रश्न उठ्ने कुराहरू भइराखेका छन्, किनभने अब प्रधानमन्त्रीले नै अब यो संविधानले चाहिँ देश चल्न सक्दैन भन्ने खालको अभिव्यक्ति स्वयं प्रधानमन्त्रीले दिएको पनि हामीले सुन्यौँ। यो संविधानका विरुद्ध आवाज उठाउनेहरू विभिन्न कोणबाट विभिन्न ढङ्गले विषयहरू उठाइराखेका छन्। जस्तो यो संविधानका गलत प्रावधानहरूमाथि तपाईँका पनि विगतदेखि नै प्रश्नहरू छन्।
निश्चित रूपमा।
कतिपय राजावादी शक्तिहरूले पनि अब खुलेरै यसको विरोध गरिराखेको स्थिति छ र प्रधानमन्त्रीको एउटा दृष्टिकोण पनि के छ भने अब यही तरिकाले जान सक्दैन भन्ने अभिव्यक्ति उहाँको पनि सुनियो। अरू वैज्ञानिक समाजवाद भन्ने, साम्यवाद भन्नेहरूको अर्को विषय छँदैछ। सबैतिरबाट यो संविधान र अहिलेको स्थितिले अब देश चल्दैन भन्ने एक खालको बुझाइको निष्कर्ष निस्किँदै गएको बुझिन्छ। तर विकल्प के त भन्नेतिर चाहिँ छलफल केन्द्रित भएको देखिँदैन। वामपन्थीहरू समाजवादी मोर्चा बनाएर अघि बढ्न खोजेको अभ्यास देखिन्छ। प्रजातान्त्रिक शक्तिहरू भनिएकाहरू एक खालको गुमरामा जस्तो स्थिति छ र राजावादीहरू पुरानै ढर्रामा एउटा खालको निरङ्कुश राज संस्थाको विकल्प छैन भन्ने कोणबाट आफ्नो धारणाहरू राखिरहेको पाउँछौँ।
एकदम ठिक भन्नुभयो।
बताउनुहोस् त अब विकल्प के हो? यसले हुँदैन भन्ने कुरा आम रूपमा उठिराखेको छ र अब विकल्प के भन्ने कुराको ठोस आइराखेको पनि छैन।
होइन,
यसले देशको राजनीतिलाई कता लान्छ, विकल्प के हो?
नेपाली राजनीति माथिको एउटा दुर्भाग्य के भने हामीले लगभग लगभग औसतमा हरेक 10 वर्षमा देशलाई एउटा संविधान दिएका छौँ। लामो समयसम्म पञ्चायतको 19 सालको संविधान त्यो 2037 सालमा संशोधन भयो होइन, र त्यो संविधान 2047 सालसम्म टिक्यो। लामो समयसम्म स्थिरता दिएको भनिएको संविधान लामो चलेको थियो। तर औसतमा भन्ने हो भने एभ्री 10 वर्षमा एउटा संविधान। नेपाली राजनीति अस्थिरताको घोतक होइन नै यो हो कि 10 वर्षमा एउटा संविधान। संसारको लार्जेस्ट डेमोक्रेसी भारत 76 वर्षदेखि एउटै संविधानले काम गरिरहेको छ। 76 त स्वतन्त्र भएको 76 त भयो, लगभग भन्दाखेरि अब 71-72 वर्ष हो त्यहाँ संविधान जारी भएको वर्तमान भारतको संविधान। संसारको लार्जेस्ट डेमोक्रेसी मजाले काम गरिरहेको छ। संसारको सबभन्दा शक्तिशाली डेमोक्रेसी है लगभग 240 वर्षदेखि एउटै संविधानले काम गरिरहेको छ अमेरिकामा। संसारको सबैभन्दा पुरानो डेमोक्रेसी संविधानै नभएर पनि सुन्दर तरिकाले बेलायत चलेको छ। त्यो पनि डेमोक्रेसीको कुरा गर्दा धेरै कुराहरू हामी बेलायतबाट सिक्छौँ। संसदीय पद्धति नेपालको संसारको संसदीय पद्धतिको जननी बेलायत हो भने नेपालको संसदीय पद्धतिको जननी नेपाली काङ्ग्रेस हो। अब यहाँ राजनीतिक स्थिरता हुन नसक्नुको कारण यो संविधान पनि हो भने यहाँका राजनीतिक पात्र संविधान त आफै त चल्दैन, संविधानलाई चलाउने राजनीतिक क्यारेक्टरले हो, राजनीतिक पात्रले हो, राजनीतिक दलले हो, राजनीतिक शक्तिले हो। त्यो भनिरहँदा नेपालका सबै राजनीतिक दल र राजनीतिक शक्ति भन्नाले राज संस्था, यी सबैको दोष कसको के कति दोष भनेर व्याख्या गर्ने त्यो अलग पाठ हो। अहिले हामी त्यसमा छोटो समय छ भने त्यो नेपाली राजनीतिको चाहिँ स्थायित्व नपाउनु, प्रजातन्त्र स्थायित्व नपाउनु, राष्ट्रियताको जगेर्ना नहुनु, यी सबै कुराहरूको घोतक यही नै हो। यी कुराहरूलाई जबसम्म नेपाली राजनीतिका पात्रहरूले, चरित्रहरूले रियलाइजेसन आम रूपमा चाहिँ महसुस गर्दैनन्, सच्चिन तयार हुँदैनन्, केवल आग्रह र पूर्वाग्रहमा, क्षणिक सत्ताको स्वार्थमा, हामी सबै यहाँका राजनीतिक परिवर्तन पनि सबै क्षणिक सत्ता स्वार्थमा, बाह्र बुँदे पनि रियाक्सनमा, नेपालका राजनीतिक शक्तिहरू नेपालमै बसेर आफूहरू बसेर रियलाइजेसन यहाँ क्रान्ति गर्न नसक्दाको परिणाम दिल्लीमा गएर बाह्र बुँदे सम्झौता, नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक शक्तिले आफैले आफ्नो शक्ति चिन्न नसकेर पहिला 7 दलको मोर्चा बनायो। त्यो 7 दलको मोर्चामा पनि अधिकांश धेरै पार्टीहरू मधेस केन्द्रित दल एउटा त्यस बेला के थियो सद्भावना पार्टी भन्ने दल, अरू त पछि जन्मिए, सद्भावना पार्टी भन्ने दल बाहेक अरू पार्टी जम्मै लगभग कम्युनिस्ट पार्टी नै थिए, काङ्ग्रेस र बाँकी 5वटा पार्टी त कम्युनिस्ट पार्टी चाहिँ, चाहे त्यो तपाईँ एमाले भन्नुहोस्, चाहे तपाईँको चाहिँ नि नेमकिपा भन्नु, जनमोर्चा भन्नु, जे जे थियो त्यो चाहिँ 7 दलमा त कम्युनिस्ट पार्टी नै थिए। त्यो पनि कम्युनिस्ट पार्टीलाई सशक्त गर्ने अभियानकै रूपमा थियो 7 दलको गठन। 7 दलले पनि आफू एक्लै चाहिँ तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्रसँग लड्न हिम्मत नगर्दा नसक्दा दिल्लीमा गएर माओवादीसँग सम्झौता गराइदियो। कसले प्रणब मुखर्जीले त मैले आफैले उनले लेखा पुस्तकमा खुल्लम खुल्ला रूपमा मैले गराइदिया हुँ, त्यो ड्राफ्ट नै 12 बुँदेको ड्राफ्ट नै मैले गरे हुँ भन्छन्। यहाँ त तपाईँको राजनीतिक दलका यहाँ हाम्रा नेताहरू प्रचण्ड त त्यस बेलासम्म उनले 12 बुँदेपछि शान्ति प्रक्रियापछि उनी खुल्ला रूपमा आए, त्यो ड्राफ्ट मैले गरे भनेर भन्छन् कृष्ण सिटौलाजी होइन, अब बाबुरामजी मैले गरे हुन्छ, माधव नेपाल मैले गरे हुँ भन्छन् होइन, गरेको कसले थाहा छैन। त्यो 12 बुँदे भयो। 12 बुँदेपछि राजनीतिले एउटा कोल्टे फेर्यो। तर त्यो पनि के छ भने देशको आवश्यकता, देशको प्रजातान्त्रिक मूल्य मान्यता र देशको राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर भन्दा पनि प्रतिक्रियामा त्यो भयो।
अनि हरेक राजनीति चाहिँ सन्धि र सम्झौताहरू प्रतिक्रियामा भए। राजनीतिक दलका नेताहरू शान्ति सम्झौता गरिसकेपछि मेरो थानमान के हुन्छ, संविधान बनेपछि मेरो थानमान के हुन्छ, संविधान बनेपछि देशको राजनीति कहाँ जान्छ, देशको राष्ट्रियता के हुन्छ, देश कति बलियो हुन्छ, प्रजातन्त्रले स्थायित्व पाउँछ कि पाउँदैन, यी कुराहरूमा हामीले ध्यान दिएनौँ, केन्द्रबिन्दुमा यी विषयमा राखेनौँ। हरेक दलले, मेरो दलका नेताहरू नेपाली काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि, साना ठुलाको साना दलको त च्याखे थाप्ने मात्रै कुरा हो, ठुलो दलको ओतमा लागेर कसरी दुई चार थान मन्त्री पाइन्छ कि त्योभन्दा बढी देखिँदैन। भने देशलाई चिन्ता गर्ने नै भएन। त्यसैको तहमा राज संस्था पनि फ्याँकियो, होइन, राजालाई पनि फ्याँकियो। नेपाली जनताले के क्रान्तिकार सडकमा, ल मलाई भनिदिनुहोस्, राज संस्था के जनताले फ्याँकेका हुन्? म आफै पनि महाराज ज्ञानेन्द्रको शासनकालमा पटक पटक गरेर 6 महिना त जेलमा बसेँ होला, तर निरङ्कुश राजतन्त्रको अन्त्यको माग थियो। हेर्नुहोस्, काहीँ पनि राजा फाल्ने कुरो थिएन, बाह्र बुँदिया पनि थिएनन्, त्यो आन्दोलनमा पनि काहीँ पनि त्यो प्रकट थिएन। त्यो आन्दोलनमा त हामी सधैँ जेलमै अग्रमोर्चामै थियौँ, थुनामै थियौँ, लडाइँ लडिरहेको थियौँ। भनिसकेपछि यी जम्मैमा तपाईँ धोखाधडी, कन्सपिरेसी, एकले अर्कालाई कसरी खुइल्याउने, त्योभन्दा महाराज संसद पुनर्बहाली गरिबक्स्योस्। 12 बुँदेको सार भनेको जतिसो 12 बुँदे जेसुकै भने पनि माओवादी शान्ति प्रक्रियामा आउने, राजाले निरङ्कुशता छोड्ने, संसद पुनर्बहाली हुने, यही त हो सार 12 बुँदेको। गणतन्त्र आउनु 12 बुँदेको थियो भनेदेखि चाहिँ त काहीँ पनि प्रकटको रूपमा लिखित रूपमा छैन। त्यही महाराज पुनर्बहाली गरिबक्स्यो संसद वैशाख 11 गतेको सम्झौता भनेको, राजाको घोषणा भनेको 7 दल र माओवादी बीचको चाहिँ नि सम्झौताको डकुमेन्ट हो। र त्यो पुनर्स्थापित संसदको जेठ 4 गतेको घोषणा, जसले एकदम हाम्रो ठुलै उपलब्धि भयो, यो त म्याग्ना कार्टा हो भनेर भने हो कि होइन त्यस बेला 7 दलका नेताहरूले भने, त्यो म्याग्ना कार्टाले पनि राज संस्था त स्वीकारेको छ। यदि राज संस्था गणतन्त्र ल्याउनु पर्ने थियो भने त्यो जेठ 4 गतेको म्याग्ना कार्टा घोषणा गर्नु औचित्य थिएन। त्यो म्याग्ना कार्टाले के भनेको थियो भनेदेखि त्यो घोषणाले अब आइन्दा राज दलका राजनीति के राज संस्थाका राज दल के अरे राजनीतिक संस्थाले पनि राज परिवारका सदस्यहरू पनि ट्याक्सको दायरामा आउनेछन्। अब राजाको राज संस्थाको गद्दीको उत्तराधिकारी जेठो छोरो जन्मिने मात्र राजा हुन्थ्यो भने जेठो छोरी जन्मे पनि छोरो जन्मे पनि जेठो जो जन्मिन्छ त्यही उत्तराधिकारी हुनेछ भन्ने निर्णय। त्यो त राज संस्था त टु बी कन्टिन्यू रहन्छ भन्ने मान्यतामा त्यो निर्णय आयो। यदि राज संस्था फाल्नु नै थियो भने त राज संस्थालाई ट्याक्समा ल्याउनुको दायरामा ल्याउनुपर्छ, राजदरबारको उत्तराधिकारीको विषयमा पनि किन निर्णय गर्नु पर्थ्यो र? भने त्यस पछाडि चाहिँ नि महाराजसँग सम्झौता गर्ने, सम्झौताको डकुमेन्ट हो त्यो वैशाख 11 गतेको, अनि राज संस्था फाल्ने काम छ नि 7 दल पनि लाग्यो माओवादी समेत हातमा लिएर।
त्यसको मतलब चोरी बाटोबाट यो ल्याइयो भन्ने कुरा।
भने समग्र राजनीति चाहिँ नि के छ भने चाहिँ धोखाधडी, एकले अर्कालाई धोका दिने, कन्सपिरेसीको थ्योरीबाट अगाडि बढ्यो, विचारबाट, सिद्धान्तबाट, देशभक्तिको भावनाबाट भएन।
लोकेशजी, ठ्याक्कै नि तपाईँले यसो भन्दै गर्दा त्यही कारणले संविधानमा पनि चोरी दाउहरू सबैका पसे, आज त्यसको समस्या हो भन्ने जुन खालको आयो, यही प्रसङ्गमा अहिले अर्को पनि प्रसङ्ग जसरी आइराखेको छ त्यो पनि म तपाईँसँग जिज्ञासा राख्न चाहन्छु। जस्तो जतिखेर राजाले गद्दी त्याग गरेर हिँड्नुभयो, त्यो हिँड्नुका पछाडि दल र राजाबीच एक खालको गोप्य सम्झौता छ, 5 बुँदे समझदारी सम्झौता गरिएको छ। त्यसकारणले त्यो सम्झौताका आधारमा ज्ञानेन्द्रले त्यहाँ हिँड्नु भएको हो भन्ने अहिले चर्चा छ र 5 बुँदे सम्झौता भन्ने छ। अब 5 बुँदे छ कि 7 बुँदे छ कि 12 बुँदे छ कि कस्तो छ त्यो थाहा छैन, अहिलेसम्म त्यो रहस्यमा छ, त्यो सार्वजनिक पनि छैन। तर बाहिर दलहरूबीच एक खालको राजा र दलहरूबीच गोप्य सम्झौता भएको छ। त्यो सम्झौता अनुरूप दलले काम नगरेपछि राजा आक्रामक बन्न थालेका हुन्, अब यो सार्वजनिक हुन लागेको छ आदि इत्यादि चर्चाहरू पनि अहिले छन्। तपाईँलाई के लाग्छ त्यहाँ सम्झौता कस्तो भएको छ? त्यो सम्झौताबारे जुन चर्चा उठेको छ अहिले आएर राजाको सँगको सम्झौताको कुरा किन चर्चामा आइराखेको छ? यो सम्झौताबारे तपाईँ के भन्नुहुन्छ यो चर्चाबारे?
होइन, अब यो चर्चा प्रकट रूपमा कहीँ आएको छैन, होइन, त्यो भित्री रूपमा कहाँ के भयो हामीले देखेका छैनौँ।
तर आम नेपाली जनताले देखेको सम्झौता त त्यही ज्येष्ठ 11 गते शाही घोषणा त्यही हो नि। त्यो शाही घोषणा जुन त्यो घोषणा पत्र छ, शाही घोषणा 11 गते महाराजधिराजबाट त्यो घोषणा भयो, त्यो महाराजधिराजले ड्राफ्ट गरे होइन, राज संस्थाले, नारायणी दरबारले होइन। त्यस बेलाको 7 राजनीतिक दलले त्यो ड्राफ्ट अन्तिम रूप दिएर पठाएको कुरो मलाई प्रत्यक्ष एउटा काङ्ग्रेस हुनुको नाताले मलाई थाहा छ। त्यो त आम नेपाली जनताको बिचमा प्रकट भएको हो। आन्तरिक रूपमा गोप्य रूपमा कहाँ के सम्झौता भयो, कति के कुराकानी भयो, त्यो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। राजनीतिक दलका नेताहरू पनि सबै बेमान छन्, भित्र कहाँ के छ त्यो कुरो बाहिर भन्दैनन्। यो बेमानीको राजनीति हो नि त, प्रकट रूपमा नआउने। यही कस्तो खाले भने हामी ओली र चाहिँ तपाईँको चाहिँ प्रचण्डको बिचमा मिलेर प्रधानमन्त्री खाने थियो, फेरि चाहिँ तपाईँको ओलीले धोका दियो, प्रचण्डले चाहिँ छोड्ने, प्रचण्ड र शेरबहादुरमा अकण्टक अब फेरि प्रधानमन्त्री मिलेर खाने भनेको थियो, अब फेरि शेरबहादुरलाई धोका दिए। त्यो त्यस्तै धोकाको राजनीति जस्तै निरन्तर एकले अर्कालाई धोका दिने राजनीति, त्यो धोकाधडीको राजनीतिले चाहिँ अनि राजनीति स्थायित्व हुन्छ, देशलाई फाइदा गर्छ, देशलाई कहाँ पुर्याउँछ भने यी सबै धोकाधडीको राजनीतिभित्र विदेशीले नाङ्गो रूपमा खेलेका छन्, उनीहरूले आफ्नो स्वार्थमा खेलेका छन्, नेपाली जनताको चाहिँ स्वार्थमा, देशको स्वार्थमा खेलेका छैनन्। त्यस कारणले नेपालको अस्तित्व, राष्ट्रियता, सार्वभौम सत्ता, नेपाली जनताको निर्णय गर्ने क्यापासिटी माथि हामी चाहिँ धावा बोलिरहेका छौँ। जुन दिन अब दिल्लीमा गएर 12 बुँदे सम्झौता भयो, त्यसै दिनदेखि नेपाली जनताको एक प्रकारको निर्णय गर्ने क्षमतामा ह्रास आएको छ। हामीले हाम्रो राजनीतिक निर्णयमा विदेशीहरू खुल्लम खुल्ला रूपमा स्पेस दियौँ।
जस्तो यो हल्ला किन भइराखेको छ भन्नुहोस् त अहिले?
त्यो कारणले गर्दाखेरि म तपाईँको जवाफमै आइरहेको छु। भने त्यो खुल्ला रूपमा चाहिँ भएको चाहिँ तपाईँको दस्तावेजमाथि त तपाईँको धोकाधडी भइरहेको छ भने तपाईँले भित्र कहाँ कति 5 बुँदे हो कि 7 बुँदे हो कि कुन प्रकट रूपमा महाराज ज्ञानेन्द्रले पनि अहिलेसम्म मुख खोलेका छैनन् कि हाम्रो रानी गिरिजाप्रसाद कोइराला प्रचण्ड अथवा कसैसँग मेरो यो सम्झौता भएको छ भनेर। हे प्रकट रूपमा त चाहिँ राजा फाल्ने काहीँ सहमति छैन। महाराज धीराजको 11 गतेको घोषणा खुल्लम खुल्ला रूपमा छ। त्यो 7 दलको बिचमा छलफल भएर गएको डकुमेन्ट राजाले घोषणा गरेका हुन्। प्रकट रूपमा चाहिँ त्यही नै हो, राज संस्था र सात दलको बिचमा भएको सम्झौता।
प्रकट रूपमा, तर अब भित्री रूपमा
अब त्यो सम्झौताका बिचमा अहिले महाराज धीराजकोमा बढ्दै गएको आत्मविश्वास, उहाँहरूले चाहिँ पछिल्लो उहाँको चाहिँ तपाईँको चाहिँ जुम्लाको चाहिँ सम्बोधन, उहाँले सबैलाई मिल्नको लागि आह्वान गर्नुभएको छ होइन। सब देश सङ्कटमा छ, त्यसको लागि त राजनीतिक दलहरूले चाहिँ सकारात्मक रूपमा ले हुन्छ नि त। उहाँले मलाई भन्दाखेरि मलाई गद्दी नै चाहियो भन्यो जनताले अब राष्ट्र सङ्कटमा छ, देश सङ्कटमा छ, त्यस कारणले देश बचाउनको लागि राजनीतिक दल र नेपालका सबै शक्तिहरू मिलौँ भनेर महाराजधिराज पूर्व महाराज हो, यो नेपाल निर्माण गर्ने शाह वंश पृथ्वीनारायण शाहको वंशको प्रतिनिधि हो, पूर्व हेड अफ the state हो। उहाँले भनेका कुराहरूलाई अनादर गर्नुको कुनै म औचित्य देख्दिनँ। राजनीतिक दलहरूले देश बचाउने हो भने त्यो पनि एउटा शक्ति हो। अहिले ओली, मेरो नेता शेरबहादुर देउवा, प्रधानमन्त्री प्रचण्ड कुनै ठाउँमा गएर आम रूपमा पब्लिक सभा गरे भनेर चाहिँ जाँदा सबभन्दा ठुलो मास किन उठ्छ, जनता किन जान्छन् भने राजनीतिक दलहरूप्रतिको चाहिँ जुन निराशा छ, राजनीतिक दलहरूले यो लामो समय गरेको चाहिँ तपाईँको चाहिँ क्रियाकलापले भ्रष्टाचार व्यापक भयो, यो देशमा बसेर अब केही पनि हुँदैन भने कोही पनि नबस्ने भए, पढे लेखेका मान्छेहरू पनि विदेशै जाने भए, श्रम गरेर खाने जान गर्ने अब नपढेका श्रमिकहरू पनि विदेशै जाने भए, यहाँका घरानाहरू पनि यो देशमा केही हुँदैन भने अमेरिका बेलायत अस्ट्रेलिया जाने भए, काठमाडौँमा सटर खाली हुने, तपाईँका गाउँघरमा चाहिँ खेतीबारीहरू जम्मै जम्मै नाङ्गा जङ्गलमा परिणत हुने, जम्मै चाहिँ बाँझो हुने र देशप्रति देश जोगाउने कसले त? नेपालीहरू नै नेपालमा नबसेपछि, देशप्रति चाहिँ एकदम होपलेस भएपछि, यो देशमा बसेर केही पनि हुन्न भन्ने भाष्य आज गाउँ तल्लो तहसम्म यो कसले दियो त? आज तपाईँ झन्डै झन्डै अब 62-63को अब राजालाई गाली गरेर पनि भएन। 62-63को परिवर्तन देखेदेखि त यही काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले, काङ्ग्रेस यिनै हुन् सत्तामा। त्यसमा पनि सबभन्दा बढी शासन त 62-63 पछि काङ्ग्रेसले भन्दा, डेमोक्रेटिक शक्तिले भन्दा कम्युनिस्टहरूले नै गरेका छन् भने जनतालाई निराशा कसले दियो त? भने आशा भर्ने काम कसको त? भनेदेखि राजनीतिक दलमा जो अहिले 12 बुँदेदेखि यता रहेका जो रजगज शासनमा बसेका छन् यिनीहरूले यो निराशा पनि यिनीहरूले नै दिएका हुन्। त्यस कारणले अब आशा भर्ने काम पनि यिनीहरूलाई गाली गरेर मात्रै पनि हुँदैन। यिनीहरू अब अहिले अरू कुनै विकल्प छैन। यहाँ नेता भएनन् भनेर नेता जसरी हामी अनुदान मागे जस्तो चीन र भारतसँग र यहाँ यो बनाइदियो, पुल बनाइदियो, भवन बनाइदियो भनेर, हस्पिटल बनाइदियो, विश्वविद्यालय बनाइदियो भनेको जस्तो गरी मेरो देशमा नेता छैनन् भनेर नेता खोज्ने पनि भएन, यहीँ खोज्ने हो। आशा गर्ने युवाहरूमा आउँछन् कि भने युवाहरूमा कहाँ पनि गतिला नेताहरू उठ्न सकेनन् कुनै पनि दलहरूमा भने पुराना नेताहरूप्रति त चरम निराशा छ, कुनै पनि नेताहरूप्रति निराशा बाहेक केही पनि छैन। पनि यी दलहरू यी विषयमा किन गम्भीर बन्दैनन्? अझै पनि फेरि यत्रो हन्डर खाइसक्दा पनि राजनीतिक दलहरू मिलेर देशलाई एउटा निकास दिउँ भन्नेतर्फ किन गम्भीर बन्दैनन्? त्यो निराशाको विषय त छँदैछ। त्यसकारण त्यो स्थितिमा संविधानलाई व्यापक रूपमा, यो संविधान त अरू कुरालाई छोडिदिनुहोस् न, यो संविधान रहेसम्म यही ढङ्गले रहेसम्म यो जडवादी डकुमेन्ट त होइन। यो संविधानलाई व्यापक रूपमा ओभर सर्भिसिङ गर्न जरुरी छ। यसलाई व्यापक रूपमा सर्भिसिङ गर्न जनताको भावनाअनुसार धर्मनिरपेक्ष भएको पनि होइन, जनतासँग मत लिएर जनताको निर्णयले गणतन्त्र भएको पनि होइन, जनताको मतले सङ्घीयता आएको पनि होइन, यो निर्वाचन प्रणाली पनि जनताले को छलफल गरेर आएको होइन। यी संविधानका मूलभूत विषयहरूमा जनतालाई डिसिजन गर्ने अवसर दिनु पर्यो। त्यो दिनका लागि राजनीतिक दलहरू तत्पर भए भने अनि संविधान संशोधनले एउटा सार्थकता पाउँछ। कमसेकम अरू कुरा छोड्दैन, यो जनताको चाहिँ निर्वाचन प्रणाली रहेछ, एउटा दलको बहुमत आउँदैन, बहुमत नआएसम्म त आएर गएर यही ढङ्गको अस्थिरता, यही ढङ्गको अराजकता, अनि दुई सिटेलाई पनि मन्त्री चाहिएको छ, एक सिटेलाई पनि ढोग्न जानु परेको छ प्रधानमन्त्रीले, हैन? अनि कोही पनि प्रतिपक्षमा त बस्नै नचाहने, दुई सिट ल्याउने पनि ले पनि प्रधानमन्त्री, 10 सिट ल्याउनेले पनि चाहिँ प्रधानमन्त्री खोज्ने, 14 सिट ल्याउनेले पनि प्रधानमन्त्री खोज्ने, अब 25 सिटले पनि खोज्ने, जम्मा संसदमा 32 सिटरले चाहिँ 32 सिटर भएको नेकपा माओवादीले प्रचण्डले ठुलो दल एमाले र झन् तपाईँको चाहिँ नेपाली काङ्ग्रेस र एमालेलाई चाहिँ जोतेर खाइरहेको छ। यो संविधानको चाहिँ त्रुटि हो नि। पनि यसलाई नसच्याउने हो भने यो संविधान त एक दिन त जनताले च्यात्छ।
यो संविधान नै मुख्य समस्या हो।
संविधान नै मुख्य समस्या हो, होइन?
हस् लोकेश सर,
मुख्य समस्या त राजनीतिक दलहरूका नेतृत्व हो। यो संविधान बनाएका त यिनीहरूले हो नि, कार्यान्वयन गर्ने पनि यिनीहरूले हो नि, एक्टर हो नि। भनेपछि त्यसले गर्दाखेरि राजनीतिक दलहरूले चाहिँ यो चेत चाहिँ नि बुझ्नु पर्यो, अनि मात्रै राजनीतिले निकास पाउँछ। अनि समृद्धिका कुरा त त्यस पछाडि बहस गर्ने कुरा हो। राजनीतिक स्थायित्व नभई त केही गर्नै सकिँदैन।
स्थायित्वका लागि संविधान संशोधन गर्नु पर्यो, त्यसका लागि दलहरू सचिनु पर्यो,
संविधान संशोधन हुनु पर्यो, आम नेपाली सचिनु पर्यो, आम नेपाली जनताको भावनाअनुसार सङ्घीयताको लाई पनि गर्न दिउँ। राजा हामीले के छ, नेपाली जनताले क्रान्ति गरेर फाले हो र मैले भन्दा त इमान्दारसँग प्रुभ भन्नु पऱ्यो। समग्रमा संविधानभित्रका मूलभूत विषयहरूमाथि जनतालाई फैसला गर्ने अधिकार जनताले दिनु पर्यो,
तब मात्रै एउटा खालको
तब मात्रै हामी आशा गर्ने सक्छौँ, राजनीतिप्रति आशा गर्न सक्छौँ। अनि राजनीतिक स्थायित्व भयो भने अरू जनताहरूले यहाँ गरी खान पाउँछन्, रोजगारी सिर्जना हुन्छ, अर्थतन्त्र सुदृढ हुन्छ। अर्थतन्त्र सुदृढ हुँदै गएपछि न अनि इन्डस्ट्रीहरू लाग्छन्, अनि विदेशमा जाने नेपालीहरूको आफै यहाँ रोकिन्छन्, आफै केही गरेर खान पाउँछन्। अहिले यहाँ लगानी सम्मेलन भनिएको छ, कानुनहरू लगानी मैत्री छैनन्, संविधान लगानी मैत्री छैनन्, राजनीतिक दलको सोच लगानी मैत्री छैन। तपाईँको संविधानमै तपाईँको चाहिँ के भन्छ समाजवाद उन्मुख संविधान भनिएको छ, जनवादी सत्तामा हामी पुग्ने भनेका छौँ। अनि कम्युनिस्टहरूको जार्गनहरूले काम गरेको छ, कम्युनिस्ट पार्टीहरूको जगजगी छ, अनि त्यो देशमा लगानी आउँछ? लगानी विदेशीको लगानी चाहिँदै चाहिँदैन, नेपालीहरूले मात्र यहाँ लगानी गरिदियो भने, अहिले नेपालबाट यहाँ सम्पत्ति बेच्दै विदेश जाने क्रम मात्रै रोक्यो भने, नेपालीहरूले मात्रै यहाँ सबैले इन्डस्ट्री लगाइदियो भने, उद्योग कल कारखाना गर्दै भने, उद्यमशीलता यहाँ बढ्दै गयो भने यहाँ यसै चाहिँ नेपालीहरूकै पैसाले पुग्छ। तर नेपालीहरूमै आफ्ना उद्योग धन्दा बन्द गर्दै कि भारतमा जाने कि विदेशीहरूमा जाने कि कतार दुबईहरूमा गएर व्यवसाय गर्ने प्रवृत्ति बढेको छ। अब विदेशीहरूले त कहाँबाट आउँछ, लगानी नेपालमा आउँदै आउँदैन भने हाम्रो संविधानमै त्रुटि छ। यो स्थितिमा नेपाली राजनीतिहरू गम्भीर बनेनन् भने देशको राजनीति दुर्घटना असम्भावी छ। त्यो दुर्घटना अहिले देखिरहनु भएको छ नि। अब एउटा दुर्गा प्रसाईले त एउटा जुलुस निकाल्दाखेरि हल्लाइराखेको छ, त्यसै गरी राप्रपा एउटा राप्रपा त्यति त तपाईँको कुनै ठुलो शक्ति होइन, त्यसले त्यत्रो जुलुस निकाल्यो होइन। पर यी शक्तिहरू अहिले त यो शक्तिमा मुद्दामा धेरै जनता निराश भएको जस्तो स्थितिमा यो शक्तिहरूमा बढ्दैछ। मूलधारका राजनीतिक दलहरूप्रति जनता निराश हुँदैछन्। निर्वाचनको नतिजा पनि त्यही देखिँदैछ। नयाँ नयाँ शक्तिहरूलाई रवि लामिछानेको 6 महिना अगाडि गठन भएको पार्टीले त्यत्रो सिट ल्याइदिएर उप प्रधानमन्त्री पड्काइदियो भने यो काङ्ग्रेस र कम्युनिस्टहरूको, विशेष गरेर काङ्ग्रेस र एमालेको असफलता र निराशाको परिणामले यो हो नि त। भने अझै पनि यिनीहरूमा त्यो दम्ब छ, नेतृत्वमा अझै पनि दम्ब छ, त्यो दम्ब त्याग गर्दैनन्। यथार्थ कुराहरू के हो भनेको नेपाली जनताको भावना रियलाइजेसन गर्दैनन् भने काङ्ग्रेसको पनि भविष्य देखिँदैन, कम्युनिस्टको त भविष्य यसै हुँदैन।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै
धन्यवाद। मैले पनि भर्खर हामी वैशाख 2 गते तपाईँहरूको मेरो बिचमा संवाद भएको छ। हामी आशा गरौँ यहाँ राजनीतिक दलहरूमा सोच परिवर्तन होस्, देशको राष्ट्रिय राजनीतिलाई स्थायित्व दिने, प्रजातन्त्रलाई पनि स्थायित्व दिने, राष्ट्रवादी शक्तिहरू बलियो हुने र जनताको भावनाअनुसार आम रूपमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र यो निर्वाचन प्रणाली लगायतमा जनतालाई चाहिँ निर्णय गर्न दिने अवसर दिनको लागि राजनीतिक नेतृत्वमा सद्बुद्धि पलाओस्। तपाईँले यो नयाँ वर्षको मुखमा मलाई आफ्ना विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद। नयाँ वर्षको सबै श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि, यहाँको चाहिँ तपाईँको टेलिभिजन टिमलाई पनि मेरो हार्दिक शुभकामना। धन्यवाद। जय नेपाल।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना।